हजुर, माथिल्लो बाटो गेजिङ। गेजिङ ए हजुर, अलिक सन्चो भयो। ए जाउँ डाइरेक्ट गेजिङ है। घरको गाडी नै पुगिसकेको छ अनि यहाँ लोड हुँदैछ। अब यही गाडीमा जान्छ हामी है।
So hello and good morning है सबैजनालाई। सबैजना सन्चै आराम हुन्छ होला र म पनि सन्चै छु। आज नेक्स्ट डे, आज बिहान उठेर खानासाना खाइसकेर यसो वरिपरि घुमेर साथीभाइ भेटेर, साथीहरू चाहिँ सबै अहिले फुटबल छ अरे पारी, एकदम खराब रुट छ। अन्त मलाई चाहिँ अल्छी लाग्यो नि त जानु, जाउँ जाउँ भन्दै थियो, म चाहिँ गएन। अनि अहिले एकछिनमा म यहाँनिर अब फ्रेस फ्रेस भएर यताउता गरेर त्यहाँदेखिको माथि यहीँको मेला जान्छु। यहाँनिर माथि स्कुलमा मेला हुँदैछ ग्राउन्डमा, त्यहाँनिर जान्छु। लोसार हुँदैछ नि त लाब्दाङमा, सो त्यही भएर अहिले मामा बाहिर गइराख्नु भएको छ, एकछिनमा आउनुहुन्छ घर। त्यहाँदेखिको आएपछि मामासँग जाने हो माथि मेला सेला यताउता घुम्छु, अलिअलि यताउता देखाउँछु। त्यहाँदेखिको फेरि ब्याक टु होम। त्यहाँदेखिको आज चाहिँ पर गएर अनुष्का दिदीकोमा बस्नुपर्ने छ है। अनि त्यहाँ मेरो साथी रोशन, मेरो साथी जिग्री पहिलादेखिको सँगै बसिरहेको, सँगै पढेको है। अनि ऊ चाहिँ अहिले लाउरेमा छ, अनि ऊ चाहिँ उतै छ नि त पल्टनमै। अनि अहिले आएको छैन, आयो भए चाहिँ राम्रो हुन्थ्यो होला, मोज हुन्थ्यो होला, सँगै हुन्थ्यो होला है। I'm really miss you bro है, जहाँ पनि छ, if video हेर्दैछ भने है, हेऱ्यो भने है। सो एक दिन भेटौँला, एक दिन मजाले घुमाउँला फेरि है, कहिले आउँछ। त्यहाँदेखिको एकदम चकाचक रैला मजा हान्नुपर्ने हुन्छ दोस्त र म मिलेर है। त्यही नै भन्दै उसकोमा जान्छु आज चाहिँ, आज त्यहीँनिर बसाइ हुन्छ। सो भोलि चाहिँ घर फर्काइ हुन्छ होला I guess, भयो भने है, हेर्नुपर्ने हुन्छ के हुन्छ कसो हुन्छ, देखाइ जाला। सो रोशन चाहिँ को हो भनेर सोच्नुहुँदै होला है, अनुष्का दिदीको भाइ हो रोशन चाहिँ, सँगै पढेको जिग्री दोस्त मेरो है। अनि त्यो भयो। अनि पलमान पनि अब पहिलादेखिको मिलिरहेको, अब कन्ट्याक्ट भइरहन्छ पलमानसँग चाहिँ। अब पलमान चाहिँ गाउँमै भएर, सो त्यही भएर अब भेटघाट भइरहन्छ आउँदाखेरि। अन्त जहिले पनि आउँदा त्यसलाई म भेटिरहन्छ है, कोही कोही बेला भेट हुँदैन, अन्त त्यसको त्यस्तै कामहरूले गर्दाखेरि भेट हुँदैन है। अनि म पनि हतार हुन्छ, टक्क आएर बसेन भने, अस्ति आउँदाखेरि टक्कै बसेन, डाइरेक्ट गएँ नि त म पारी। सो त्यही भएर त्योसँग म भेट भएन त्यति बेला अरे, अहिले चाहिँ भेट भयो। अन्त त्यो हिजो बेलुका नि आएको थियो यहाँनिर, मैले अगाडिको भिडियोमा देखाएको छु है त्यो पलमान। अन्त त्यो चाहिँ मेरो जिग्री दोस्त हो नि त त्यो पनि। अनि त्यो पनि अहिले फुटबल खेल्नु गइरहेछ। त्यो त मेस्सी हो फेरि, एकदम डेन्जर फुटबल खेल्ने हो, लियोनेल मेस्सी भन्छ है, एकदम मेस्सीको त फ्यानै हो त्यो, मेस्सी जस्तो नै खेल्छ। अब त्यसलाई फेरि मेस्सी मेस्सी भन्छ, काका काका भन्छ है, अरूले बोलाउँछ। अनि फुटबल पनि एकदम चकाचक रैला हान्छ, लेफ्टी छ, लेफ्टी हो फुटबलर्स है, लेफ्टी खेल्छ। अन्त मेस्सी जस्तै खेल्छ नि त, लेफ्टी नै हो, मेस्सी मेस्सी जस्तो नै देख्छ। सो त्यही भएर है। सो अहिले चाहिँ म मामा आएपछि डाइरेक्ट भेटौँ फेरि क्यामेरामा है, अहिले यसो इन्ट्रो मात्रै गरिरहेको हो।
सो राइट now अहिले चाहिँ म यो कङ्ग्री आइपुगेँ र यो अगाडि चाहिँ बाइक टुरमा आएको रहेछ है। कहाँको ग्रुपहरू SK02 यताकैहरू रहेछ सबै। अङ्कल ए सबै यताकै रहेछ है, बाइक टुरमा रहेछ। ए यहाँ मासतिर पो रहेछ राइडरहरू, राइडर ग्रुप। के भयो?
माथिल्लो बाटो जानुपर्छ ल मानिस।
हजुर, माथिल्लो बाटो गेजिङ। गेजिङ ए हजुर, अलिक सन्चो भयो। ए भनिदिनु भयो अरे मम्मीले डक्टरहरूलाई। हुन्छ हुन्छ, जाउँ डाइरेक्ट गेजिङ है, जाउँ डाइरेक्ट गेजिङ। अघि टासिटिङ राख्ने भन्नुहुँदै थियो, फेरि टासिटिङ होइन अरे, अब डाइरेक्ट गेजिङ अरे, राम्रै भयो है। उडिरहन्छ बिचरा, कस्तो माया लाग्दछ यार रोडै। सो यो अगाडि एकछिन बिसाउनु पर्ने हुन्छ, भ्यू बब्बाल दामी मिठो देख्छ क्या, त्यहाँ एकछिन बिसाउँछु। त्यहाँदेखिको पछाडि साथीलाई पनि पर्खिनु पर्ने हुन्छ, मामाहरूलाई। कहाँ आइपुग्यो यहाँ एकछिन बिसाउँछु है। के हो च्याँ च्याँ कराउँछ त यार। सो एकछिन बिसाउँ है। ल खुट्टाको उयो नै झरी गएछ कहाँनिर।
केसेस मिलाउँ है। सो राइट now अहिले चाहिँ यो तल टासिडिङ आइपुगेको हो। टासिडिङको जस्ट मासतिर यो डाँडा हो। यहाँदेखिको टासिडिङ भ्यूहरू बबाल देख्छ, अगाडिको भिडियोमा देख्नुभयो होला है। अनि यहाँ आइपुगेको छु। बोलेको सुन्नुहुँदैछ कि सुन्नुहुँदैछैन है? सो अहिलेसम्म जति भिडियो गरेँ नि मैले, यो चाहिँ नेरोमा गरेको छु क्या, सुपर भ्यूमा गर्नुपर्ने थियो। खास चाहिँ मोटो भ्लग चाहिँ बाइकमा बसेर गर्दाखेरि चाहिँ मैले यादै भएन क्या, हिजो नर्मल भ्लग गरेको थियो। सो त्यही भएर सेटिङै मैले चेन्ज गर्नै बिर्सेछु क्या, अघि हिँड्दाखेरि हतारको बेलामा त्यस्तो भयो है। So I'm so sorry guys, अब फेरि मोटो भ्लगको सेटिङ बनाउनुपर्छ, त्यहाँदेखिको डाइरेक्ट मोटो भ्लगमा भेटौँ। अनि यो भ्यू देखाउँछु है तपाईँहरूलाई टासिडिङको। यहाँदेखिको अति बबाल देख्छ यो तल, तल टासिडिङ हो।
सो राइट now अहिले चाहिँ यक्सम फाटक आइपुगिसकेको छ। सो घरको गाडी नै आइपुगिसकेको छ। अनि यहाँ लोड हुँदैछ, अब यही गाडीमा जान्छ हामी है मामाहरू। अन्त केटो चाहिँ फर्किन्छ त फर्किने। सो यता छ माइजूहरू, नानीहरू, मामा, यता छ बिमारी बहिनी। बस्ने गाडीमा एकछिन घाम ताप्ने कि उहाँ बस्ने? घाम अलिक लागिरहेछ। हँ, यहाँ बस्ने? खै दुख्दैछ? ए ल बिस्तारै जा।
The next day.
So hello and good morning है सबैजनालाई। सबैजना सन्चै आराम हुन्छ र म पनि सन्चै छु है। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ डाइरेक्ट पेलिङदेखिको फेरि हिजो नै म लाब्दाङ आएको थिएँ। अनि लाब्दाङ चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेरो चाहिँ सामानहरू छुटेछ क्या लाब्दाङमै, अनि सो त्यही भएर आएको हो। अनि साथीले चाहिँ त्यो सिम चाहिँ यतै राख्दैछ क्या मेरो साथीले, अन्त सो त्यही भएर अब सिममा हर हिसाब सबै त्यही हुन्छ, ब्याङ्कको एकाउन्टहरू सबै त्यसमै हुन्छ। सो त्यही भएर अब मेन कामहरू भनेको नै सिमबाट हुन्छ। सो त्यही भएर है। अनि नत्र त अब पैसाहरू नै सबै जान्छ नि त, सिम पायो भने त अब मान्छेले एकाउन्टको पैसाहरू सबै गायब हो, त्यस्तो हो नि त। सबभन्दा ठुलो कुरो नै सिम हुन्छ। सो त्यही भएर म डाइरेक्ट लाब्दाङ आएँ। लाब्दाङ आएको भिडियो पनि गरेन किनभने ब्याट्रीमा चार्जहरू थिएन, सबै सकिरहेको थियो। टक्क पुग्दाखेरि यस्तो हेरेको सिमै थिएन, मैले बिर्सेछु है। अनि साथीले चाहिँ यतै राखिदिएछ क्या, त्यसले पनि भनेन क्या सिम खै भन्दाखेरि लगाइदिएको छु भन्यो, लगाइदिएको रहेन क्या। अनि साथीले चाहिँ अनि सो त्यही भएर अहिले चाहिँ म यहाँनिर वरो मेरो साथीकोमा छु, यहाँनिर रोशनकोमा। रोशन अनि दिदी अनुष्का दिदीहरू मात्रै हुनुहुन्छ, अनि बाबाहरू हुनुहुन्छ। मैले चाहिँ दाजु पर्छ है यहाँनिर रोशनको बाबालाई चाहिँ। सो त्यही नै भन्दै अब लाब्दाङबाट यहाँदेखि निस्किनु पर्ने हुन्छ। यहाँको भ्यूहरू हेरौँ है। सो यहाँको भ्यू चाहिँ यस्तो छ आजको, एकदम हिउँ परिरहेछ माथि चाहिँ, पुरै बादलै बादल लागिरहेछ।
सो राइट now अहिले भनेदेखिलाई म लाब्दाङदेखि हिँडेको है, अब हिँडिसकेको। सो बाई बाई लाब्दाङ, अब चाहिँ आउँदैन होला, सामानहरू सबै बोकेको हो। हिजो आज मात्रै फर्काइ हुँदैछ, हिजो त पुगेर नै आइ भयो नि, फेरि घरै पुगेर। हजुर हजुर हुन्छ लाग्यो।
यस्तो भिर परा छ के लाब्दाङको। डेन्जर छ है, कसरी रोड खनेछ क्या, यस्तो डेन्जर डेन्जर पराहरू फुटाएर। यो त घर फर्किसकेको फेरि लाब्दाङदेखि भ्लग सुरु हुँदैछ त भनेर सोच्नुहुन्छ होला, त्यस्तो नसोचिदिनु होला, किनभने हिजो म डाइरेक्ट लाब्दाङ आएँ, फेरि घर पुगेर खानासाना खाएर है, अनि सामान छुटेछ, फेरि मेन सामान सिम छुटेछ क्या। अब सिममा सबै अब मेरो ब्याङ्क पनि सबै लिङ्क छ, त्यही भएर है, भरे सिम नै अब गायब भयो भने त अब मान्छे नै गायब हुँदा भइहाल्यो नि। सिम फेरि मान्छेले अब ठक्कै लगिदियो भने होइन, मान्छेले पाएपछि सिम कहाँ हो, सबै पैसाहरू सबै त्यहाँनिर ट्रान्जेक्सन भइहाल्छ, ओटिपी आइहाल्छ, के खोज्छ त्यस्तो हुन्छ क्या, त्यही भएर। अम्बो क्या डेन्जर छ ओह्रालो हेरौँ न, माथिदेखि ढुङ्गा गुल्टेर आउँछ होला फेरि। अब्बुई त्यो माथि ढुङ्गाहरू अडिरहेछ, डेन्जर छ यार। घाम पनि माथिदेखि लागिरहेछ आज त, यस्तो छ यार। तल मान्छे त कोही गुल्टे छैन होला नि आजभोलि। मेलामा फेरि ट्वाट खाएको हुन्छ, तल ओह्रालो गुल्टेर जान्छ नि फेरि, त्यस्तो हुन्छ क्या। यस्तो पर छ यार, डेन्जर। माथि हिउँ परिरहेको छ, हिमाल छ, हिमाल कहिले देखेन यार, जहिले हिउँ त पर्छ, बिहानै ड्यामडिम भइरहन्छ। त्यो पारी नयाँ रोड खनेछ, तलदेखिको यस्तो यस्तो घुमेर गएको रहेछ। त्यो पारी मेरो साथीको घर पनि छ क्या, पहिला सँगै पढ्थ्यो यता। यस्तो डेन्जर रोड छ यार, माथि माथि ढुङ्गा थुप्रै छ। सो अब अगाडि बढ्नुपर्ने हुन्छ फेरि। सो राइट now अहिले चाहिँ के भयो भन्दा चाहिँ बाटोमा आउँदा आउँदा है, यहाँनिर यस्तो डेन्जर बाटोबाट पछाडि काटिँदै काटिँदै आउँदै थियो, फेरि यहाँ अगाडि यस्तो रहेछ, बाटो ब्लक रहेछ है। अब कति बेला खोलिने, त्यहीँको छिर्नुपर्ने, त्यही तनाव फेरि हो। छ्या, हल्का एकछिन ढिलो भयो कि कस्तो भयो, होइन अघिदेखि खोल्दै थियो रहेछ। यस्तो छ नि त, अब कति बेला खोलिने कति बेला छिर्नु, तनाव भयो अब बाटै बन्द।
यस्तो ब्लक भइरहेछ यार माथिदेखिको, डेन्जर तनाव। यस्तो ब्लक भयो यता पनि।
होला के कस्तो देख्नुहुँदैछ है। सो एकदम थाकेर आएको अवस्था। सो आजको भिडियोलाई यहीँ एन्ड गरिदिउँ भन्दै अहिले एकछिन भिडियो खोलेको, के कस्तो लाग्यो है। अब एडिटमा बस्नुपर्ने हुन्छ, यो क्लिप्स पनि जोडेर त्यहाँनिर भिडियो एन्ड गर्नुपर्ने हुन्छ। So bye bye guys, see you next vlog. अर्को भ्लग वेट गर्नु होला। Till then love you all, bye bye.